बक्स एन्ड बिल्टअप कलमबाट एकैछिन है। अब बक्स एन्ड बिल्टअप कलमबाट हामीले दुईटा क्वेसन गरिसकेका छौँ, जसमा एउटा हामीले सेफ एक्सियल लोड फाइन्ड गरेका थियौँ र एउटामा हामीले डिजाइन गरेका थियौँ। त्यो दुईटै क्वेसन के को थियो त? बिल्टअप कलमको थियो। आज जुन यहाँ डिजाइनको क्वेसन देखिरहेछौँ, यो के को क्वेसन हो? हाम्रो बक्स कलमको क्वेसन हो। क्वेसनले के भनिरहेछ भने design a 5 meter long rectangular box column. यहाँ हामीलाई एस दिएको छ, त्यस पछाडि के भनेको छ? रेक्ट्याङ्गुलर बक्स कलम बनेको छ, built by 60 mm thick planks दिएको छ र त्यस पछाडि सेफ एक्सियल लोड कति भनेको छ मलाई? 350 किलोन्युटन। न त मलाई यहाँ टिम्बरको ग्रेड दिएको छ, न त मलाई त्यसको लोकेसन दिएको छ, केही पनि दिएको छैन भने के गर्ने? इनसाइड लोकेसन लिने र कुन ग्रेड लिने? है, ग्रेड 1 है। ल अब सल्भ गरौँ यसलाई। हल्ला होइन, सल्भ। ल गिभन मलाई एसको भ्याल्यु कति दिएको छ? 5 मिटर दिएको छ। यो कति भइदियो? 5000 mm भइदियो। त्यस पछाडि थिकनेस अफ प्ल्याङ्क्स टी, मैले सिधै अब सर्ट फर्म लेखिरहेको छु है, सबै कुरा लेख्दिनँ। अब टी भनेको कति दिएको छ मलाई? 60 mm। यसको मतलब के हो भने जुन प्ल्याङ्क हामीले युज गरिरहेछौँ नि, त्यो प्ल्याङ्कको थिकनेस भनेको यो जुन पार्ट मलाई दिएको छ, यो पार्ट कति दिएको छ? 60। यो पार्ट दिएको छ? छैन। यो पार्ट त हामीले फाइन्ड नै गर्नु पर्यो हैन, त्यसको विड्थ कति राख्ने भनेर हामीले फाइन्ड गर्नु पर्यो नि त। अब तिमीहरूले सोचिरहेछौ होला कि प्ल्याङ्कलाई हामीले यसरी यसरी राख्छौँ, यो जुन प्ल्याङ्क देखिरहेको छौ त्यो यसरी होइन, त्यो प्ल्याङ्क कस्तो अहिले यस्तो हो, यसको तलको पार्ट छ जुन हामीले देखेको छैन। कलम भनेको यसरी हामीले राखिरहेछौँ नि, जस्तै त्यहाँ जुन मैले फिगर बनाएको छु त्यो फिगर कस्तो हो भने यहाँ हेर, यो जुन माथिको पार्ट देखिरहेछौ नि, यो माथिको पार्टको मैले यहाँ फिगर बनाएको छु। यो पार्ट मलाई थाहा छैन, तर यो थिकनेस कति छ? 60 छ भनेर त्यहाँ मलाई दिएको छ। यो कुरा मलाई थाहा छैन अहिले। ल अरू के के छ गिभन मलाई? सेफ लोड दिएको छ कति? 350। यसमा हामीले 1.5 ले मल्टिप्लाई गर्नुपर्छ कि पर्दैन? जसरी हामीले पीलाई पियु बनाउँथ्यौँ, एमलाई एमयु बनाउँथ्यौँ नि पहिला, यसमा पर्छ कि पर्दैन? पीलाई पियु बनाउनु पर्छ 1.5 ले मल्टिप्लाई गरेर? पर्दैन। किन पर्दैन भने टिम्बरको डिजाइन हामीले वर्किङ स्ट्रेस मेथडबाट गरिरहेछौँ, यो लिमिट स्टेट होइन। यो लिमिट स्टेटमा मात्रै हामीले पार्सियल सेफ्टी फ्याक्टर युज गर्छौँ। यसमा 1.5 ले मल्टिप्लाई नगर्ने, यो वर्किङ स्ट्रेसमै काम भइरहेछ। अब अझै यसमा एज्युम गर्नुपर्ने कुराहरू के के छन् भन त? Assuming grade 1 timber, grade 1 timber and inside location. यसमा वुडको टाइप दिएको छ कि छैन? क्वेसनमा पनि हामीलाई दिएको छैन। यहाँ चाहिँ डेउडर बनाइदेऊ ल, यसलाई वुडलाई चाहिँ डेउडर बनाइदेऊ। यो जुन वुड हामीले युज गरिरहेछौँ त्यो 60 mm थिक डेउडर प्ल्याङ्क्स भनेर बनाइदेऊ त त्यसलाई। क्वेसनमा नर्मली यो दिएकै हुन्छ, डेउडर हो कि साल हो त्यो दिएकै हुन्छ। यदि दिएको छैन भने आफैले साल डेउडर जे मन लाग्छ एज्युम गरिहाल्नु, किन त्यहाँ क्वेसनको माथि नै लेख्या हुन्छ अज्युम the necessary data भनेर। सो जे जे कुरा तिमीलाई चाहिन्छ र क्वेसनमा दिएको छैन भने एज्युम गरिहाल्ने, त्यो सबभन्दा सजिलो हुन्छ त्यो। Assuming grade 1 timber and inside location for deodar planks, for deodar planks from table 1 of code कति? IS 883 1994। E को भ्यालु कति छ? 94.8 into 10 to the power 2 newton per mm square. FCP को भ्यालु कति छ? 7.8,
Yes, sir. 7.
7.8।
FCP बराबर 7.8 न्युटन पर mm स्क्वायर। यति कुरा त हामीलाई थाहा छ टेबलबाट कसरी लिने भनेर, यतिमा त डाउट छैन हामीलाई। ल अब यहाँबाट चाहिँ हाम्रो डिजाइनको एजम्पसन सुरु हुन्छ है। हामीले बक्स अथवा बिल्टअप कलमको डिजाइन स्टार्ट गर्दा केबाट स्टार्ट गर्छौँ हामीले? सर्ट कलममा त हामीले सलिडमा चाहिँ सर्ट कलम एज्युम गर्छौँ, तर मैले के भनेको थिएँ, बक्स एन्ड बिल्टअप कलममा हामीले त S by D1 square plus D2 square, यो दुईटा डाइमेन्सन छ नि त। सर्ट कलम एज्युम गर्यो भने यो दुईटा डाइमेन्सन कसरी फाइन्ड गर्छ तिमीहरूले? फाइन्ड गर्न सकिन्छ? सकिँदैन। सर्ट कलम एज्युम गर्नुको मतलब के, यसलाई लेस देन 8 भन्नु हो, यही होइन? अब यहाँबाट के तिमीले D1 र D2 दुईटै फाइन्ड गर्न सक्छौ? यसको भ्यालु त दिएको छ 5000, तर यो इक्वेसन सल्भ गरेर D1 D2 दुईटै फाइन्ड गर्न सकिन्छ त? सकिँदैन। त्यही भएर बक्स एन्ड बिल्टअप कलममा हामीले के गर्छौँ भने अज्युम FC बराबर 0.9 FCP। हामीले त्यसको स्ट्रेन्थलाई कति पर्सेन्ट अज्युम गर्छौँ? 90% छ भन्ने अज्युम गर्छौँ। ल त्यसो भए FC को भ्यालु कति हुन जान्छ? 0.9 इन्टु 7.8। यसलाई मल्टिप्लाई गर्छौ भने कति आउँछ यो? यसलाई मल्टिप्लाई गर्छौ भने 7.02 आउँछ, 7.02 न्युटन पर mm स्क्वायर। FC को भ्यालु आयो। We know safe load P बराबर हामीसँग के छ फर्मुला, FC into A छ, यही होइन हाम्रो सेफ लोडको फर्मुला, P बराबर FC into A हो। अब यसलाई हामीले यहाँबाट यहाँ हेर, मलाई P पनि थाहा छ, मलाई FC पनि थाहा भइसक्यो। यहाँबाट के आउँछ मलाई? A को भ्यालु आउँछ। देयरफोर it implies A बराबर P divided by FC। ल यहाँ हेर त अब A को भ्यालु कति आउँछ? P कति छ हाम्रो? 350 किलो न्युटन छ भने यसलाई 350 into 10 to the power 3 newton लेख्न सकिन्छ। ल अब भ्यालु राखौँ त, 350 into 10 to the power 3 divided by FC। FC कति छ मेरो? 7.02। ल अब यसलाई सल्भ गरेर कति आउँछ? 49857.55, 49857.55 mm स्क्वायर। यति आयो एरिया। ल अब एकचोटि फेरि हामीले एउटा कुरा के सोचौँ भने हामीलाई क्वेसनमा के भनेको छ? रेक्ट्याङ्गुलर बक्स कलम भनेको छ हो। रेक्ट्याङ्गुलर भनेको छ भने तिमीले रेक्ट्याङ्गुलर डिजाइन गर, तिमीले स्क्वायर डिजाइन गर, सजिलो केमा पर्छ? स्क्वायरमा सजिलो पर्छ। सो हामीले स्क्वायर नै डिजाइन गर्छौँ। बक्स कलम भनेको छ भने बक्स कलम कस्तो हुन्छ हामीलाई थाहा छ नि, यो छ, यो छ, बक्स कलम यस्तै हुन्छ केही हो। जम्मा प्ल्याङ्क यसमा कतिवटा युज भएको छ हेर त, एउटा, दुईटा, तीनवटा अनि चारवटा प्ल्याङ्क युज भएको छ। र क्वेसनमा मलाई यो थिकनेस दिएकै छ, कति दिएको छ थिकनेस? 60 mm दिएको छ। मलाई यो दिएको छ त छैन, यो मलाई चाहिएको हो है। र यो बिचमा के छ मेरो? हलो कोर छ, भनेपछि बिचमा खाली हो। यहाँबाट मलाई D2 आउँछ र D1 को भ्यालु आउँछ, ठिक। अब यसको भ्यालु मलाई फाइन्ड गर्नु पर्यो। यो जुन दिएको छ नि यसलाई मैले के भनिदिएँ एकछिनलाई B भनिदिएँ। अब यहाँबाट मलाई B को भ्यालु चाहिएको छ। ल now assuming the box column is made up of 4 planks. Box column कतिवटा प्ल्याङ्क मिलेर बनेको छ भनेर हामीले एज्युम गर्यौं, चारवटा प्ल्याङ्क मिलेर बनेको छ। Given thickness of each plank थिकनेस अफ इच प्ल्याङ्क कति दिएको छ? 60 mm। यसलाई मैले टी भने है, टी बराबर कति छ? 60 mm। ल यहाँ हेर, थिकनेस कति दिएको छ क्वेसनमा? 60 mm। If B is the width of the planks, then area of four planks कति हुन जान्छ भन त? यहाँ हेर, टी दिएको छ थिकनेस र बी छ विड्थ। त्यसो भए एउटा प्ल्याङ्कको एरिया भनेको बी इन्टु टी हुन्छ, बी इन्टु टी हुन्छ एउटा प्ल्याङ्कको। चारवटा प्ल्याङ्क छ भने कति हुन्छ एरिया? इन्टु 4 गरिदिने हैन। चारवटा प्ल्याङ्क छ भने 4 मल्टिप्लाई गर्ने, इन्टु बी गरिदिने, इन्टु के गर्छौ? टी। टी को भ्याल्यु कति छ? 60। अब यहाँ हेर त, यो चारवटा प्ल्याङ्कको जति एरिया छ त्यही एरिया बराबर यो हुने हो, हो कि होइन? किन यही यति एरियाले त रेसिस्ट गर्छ नि लोड, कि यो हलो कोरले पनि गर्छ, त्यसले रेसिस्ट गर्छ? गर्दैन। एरिया सरी लोड रेसिस्ट गर्ने भनेको त यति एरियाले मात्र हो। त्यसो भए 4 इन्टु बी इन्टु 60 बराबर के हुन्छ हाम्रो? 49857.55 हुन्छ। यतिसम्म क्लियर छ नि? Then we have 4 into B into 60 is equal to कति कति छ? 49857.55। यहाँबाट B find गर्न सकिन्छ। ल, therefore B बराबर 49857.55 divided by 4 into 60 कति आउँछ यो? 207 न छ, 207.74 mm। ल, B को भ्यालु यति आयो। We will take B बराबर यो 207 लाई मैले 220 बनाइदिएँ। ल, 207.74 लाई मैले 220 mm नै बनाइदिएँ। तिमीहरूले यसलाई 210 पनि गर्दा हुन्थ्यो, तर मैले 210 गरिनँ किनभने 210 मा यो फेल भइदिन्छ अनि फेरि तिमीहरूले यही प्रोसेस गर्नुपर्छ, त्यही भएर मैले त्यो लिइनँ अहिलेलाई। तिमीहरूले इक्जाममा, तिमीहरूलाई एउटा कुरा भन्छु, इक्जाममा यसरी यदि एज्युम गर्नु पर्यो भने जस्तै 207 आएको छ भने हल्का बढाएरै लिनु कि एकैचोटिमा पास होस् त्यो। मानौ 300 किलोन्युटन यो रेसिस्ट गर्नुपर्ने छ र तिमीले केही एज्युम गर्यौ र लास्टमा चेक गर्दा 400 आयो भने केही प्रब्लम हुन्छ त यसले? हुँदैन नि। तर यदि 299 पनि आयो भने के भइदिन्छ? त्यो फेल भइदिन्छ नि, फेरि रिपिट गर्नुपर्छ, हो कि होइन? त्यही भएर तिमीले के गर्नु, सुरुमै अलिकता बढाएरै लिनु। जस्तै मैले यहाँ 207 220 गरेँ नि, हेर्नु यो ठ्याक्कै जस्ट पास हुन्छ यो। जस्तै 350 छ होइन अहिले हाम्रो, सो 350 पोइन्ट समथिङ आउला त्यति बढाउँदा पनि। सो त्यही भएर तिमीले 220 नलिएर तिमीलाई मन लाग्यो त्यहाँ माथि 60 छ नि त थिकनेस, 60 प्लस 240, यसलाई 240 बनाउँदा पनि हुन्छ। सो बढाएरै लिने क्या इक्जाममा, त्यो इक्जामकै त्यस्तै हो, होइन भने फेरि रिपिट गर्नुपर्छ यही एउटा कुरालाई, फेरि 10 मिनट जान्छ तिमीहरूको। टेक बी बराबर यति आयो हाम्रो। ल अब बी बराबर यति आयो भने यस पछाडि हामीले बक्स कलमको फिगर बनाउनु पर्छ, जुन कि हामीले सायद बनायौँ अहिले। चल सँगसँगै बनालेछु। ओह, को गफ गर्ने रे यहाँ? यो जुन मैले लाइन लाइन बनाइरहेको छु नि, यसको मतलब के हो? यसको मतलब यो हो कि त्यो सलिड छ। यो जुन मैले लाइन लाइन बनाएर देखाइरहेको छु त्यसको मतलब के हो कि त्यो सलिड पोर्सन हो, र यो कुन पोर्सन छ मेरो? खाली पोर्सन छ, त्यसमा केही पनि छैन। फिगर भयो? फिगर भयो भने अब एउटा कुरा ध्यान दिउँ। ल बी को भ्याल्यु कति आयो मेरो? 220। भनेपछि यहाँदेखि यो 220 कहाँसम्म छ हाम्रो? यहाँसम्म छ। एउटा प्ल्याङ्क हो नि त 220 को, हैन? यहाँदेखि यो कति छ मेरो? यो कति छ? 220 नै छ। ल, यो भ्याल्यु कति छ? 60 छ। यता पनि यो भ्याल्यु कति छ? 60 छ र यो 220 छ। भनेपछि हाम्रो कलमको दुईटै साइड ओभरअल डाइमेन्सन कति बाई कतिको भयो? कति? यो भइदियो 280, यो कति भइदियो? यो पनि भइदियो 280। यसमा त कुनै डाउट छैन, छैन। त्यसो भए यो कोरको डाइमेन्सन कति होला भन त? यो डाइमेन्सन कति छ र यो डाइमेन्सन कति छ? यसलाई कसरी फाइन्ड गर्ने भने यो 220, यो 220बाट के गर्छौ त? एउटा 60 घटाइदिन्छौ, होइन भने यो टोटलबाट यताबाट पनि 60 घटाइदियो, उताबाट पनि 60 घटाइदियो, जसरी गर्दा नि भयो, हो कि होइन? ल अब लेख त, therefore overall dimension of sides of a square column is equal to 220 plus 60 कति भयो? 280 mm। हामीले अब अहिले ट्रायल फेजमा छौँ है, यो पास हुन्छ कि हुँदैन, हामी ट्रायल फेजमा छौँ। So let us try a box column of dimensions 280 mm by 280 mm। हामीले बक्स कलमको डाइमेन्सन कति ट्राई गरिरहेछौँ अब? 280 mm by 280 mm। Then dimensions of central core. Central core को डाइमेन्सन कति छ यहाँ हेर त। मैले के गरेँ भने यो टोटल लिए, टोटलबाट मैले यताबाट पनि 60 घटाइदिन्छु, यताबाट पनि 60 घटाइदिन्छु, आउँछ नि हैन? 280 माइनस 60 माइनस 60 कति आउँछ यो भन त मलाई? 160। Here D1 कति भइदियो मेरो? 280 mm एन्ड D2 कति भइदियो? 160 mm। यतिसम्म त केही डाउट छैन। अब यहाँबाट कलमलाई क्लासिफाई गर्नु पर्यो, त्यो सर्ट कलम हो कि इन्टरमिडिएट हो। अब के को लागि हामीले डिजाइन गर्ने त? सबभन्दा पहिले सर्टको लागि चेक गरौँ। Now let us check the type of column. कलमको type check गर्न हामीले के गर्नु पर्यो? S divided by D1 square plus D2 square गर्नुपर्छ। S कति छ हामीसँग? 5000 डिभाइडेड बाई D1 कति छ? 280 को स्क्वायर प्लस D2 कति छ? 160 को स्क्वायर। कति आउँछ भन्देऊ त? 15.50। This is greater than 8, so it is not a short column. यो सर्ट कलम छैन। सर्ट कलम छैन भने के गर्नु पर्यो हामीले? इन्टरमिडिएट चेक गर्नलाई के फाइन्ड गर्नुपर्छ? S by root under D1 square plus D2 square त छँदैछ।
त्यस पछाडि फेरि अब हामीले के फाइन्ड गर्नु पर्यो? K9 find गर्नु पर्यो है। फाइन्ड K9। K9 को भ्याल्यु भन त कति कति छ? पाई बाई 2 रुट अन्डर हो कि यतिकै हो? Root under U into E by 5 into Q into FCP यति छ। अब यहाँ हेर, U को भ्याल्यु र Q को भ्याल्यु कहाँबाट आउँछ? फ्रम क्लज 7.6.2.5 मा दिएको छ हो। For T is equal to 60 mm, U को भ्याल्यु दिएको छ 0.60 र Q को भ्याल्यु दिएको छ 1। हेऱ्यो कोडमा? सबैले हेरिहाल्नु त्यो भ्याल्यु कहाँ छ, होइन भने यहाँबाट सार्छ फेरि पछि बिर्सिन्छ त्यो भ्याल्यु कहाँबाट आयो भनेर। प्ल्याङ्कको थिकनेस यदि 50 या त्योभन्दा माथि छ भने तलवाला भ्याल्यु लिने, यदि 50 भन्दा कम छ 25 तिर दिएको छ भने त्यहाँ माथिवाला भ्याल्यु छ त्यो भ्याल्यु लिने। दिएको छ नि हैन? ल त्यसो भए अब K9 find गरौँ। Therefore K9 is equal to pi by 2 divided by U को भ्याल्यु आइदियो 0.6 इन्टु E आएको थियो मेरो 94.8 into 10 to the power 2 divided by 5 into Q को भ्याल्यु छ 1 इन्टु FCP। FCP कति आएको छ? 7 पोइन्ट, यो 94.8 नै हो हो र यो 7.8 नै छ। ल अब यसको भ्याल्यु फाइन्ड गरेर कति आउँछ? 18.97, 18.97। अब यहाँ हेर त, यो यसको भ्याल्यु चाहिँ स्लेन्डरनेस रेसियोको भ्याल्यु 15.50 छ, 8 भन्दा ठुलो छ तर K9 भन्दा सानो छ नि त। यहाँ हामीले के लेख्न सक्छौँ? Here 8 is less than S by root under D1 square plus D2 square which is less than K9. So यो कुन कलम हो? So it is an intermediate column. It is an intermediate column. यो कुन कलम भइदियो हाम्रो? Intermediate column. Then from clause 7.6.2 point कतिमा दिएको छ? 3 मा दिएको छ होला। 7.6.2.3 मा दिएको छ इन्टरमिडिएटको लागि। For intermediate column, intermediate column FC is equal to के छ फर्मुला भन त? Q into FCP 1 minus 1 by 3 S by K9 root under D1 square plus D2 square power 4। अब यसको भ्याल्यु फाइन्ड गरौँ कति कति छ। Q को भ्याल्यु कति छ? 1 इन्टु FCP कति आएको छ? 7.8 आएको छ। 1 माइनस 1 बाई 3 यसको भ्याल्यु कति आएको छ? S by D1 square plus D2 square को भ्याल्यु आएको छ 15.58, सरी 15.50 आएको छ। सो यहाँ मैले लेखिदिएँ 15.50। K9 को भ्याल्यु कति आएको छ? 18.97, 18.97 पावर 4। ल सल्भ गरेर कति आउँछ यो? यसलाई सल्भ गर्छौ भने 6.64 आउँछ, 6.64 newton per mm square. FC आयो। Now check for the maximum load capacity.
म्याक्सिमम लोड क्यापासिटी फर्मुला के छ हामीसँग? P is equal to FC into A। FC को भ्याल्यु आयो 6.64। A भनेको कति छ भन त? A भनेको म त्यो थोरै युज गर्ने। अब A भनेको त एरिया अफ चारवटा प्ल्याङ्क हो नि त, हो कि होइन? सो यहाँ हेर, चारवटा प्ल्याङ्क छ भने चारवटा प्ल्याङ्क र B into T, एउटा प्ल्याङ्कको एरिया कति छ? B into T छ। B को भ्याल्यु कति छ हाम्रो? 220 छ। सो यहाँ 220 र T कति छ? 60 छ। अब यसलाई मल्टिप्लाई गरेर कति आउँछ? कति कति? 350592 यति हो। ल यति न्युटन आयो। यो भनेको 350.592 kilo newton, which is just greater than कति त? 350 kilo newton. मैले तिमीलाई के भनेको थिएँ? कति लोड रेसिस्ट गर्नु छ? 350। र अहिले जुन 220 लिएर हामीले डिजाइन गर्यो कति आयो? 350.59 आयो, जस्ट पास भएको छ यो हो। त्यही भएर इक्जाममा तिमीहरूले सल्भ गर्दा के गर्नु त? अलिक बढाएरै गर्नु है, त्यो एडप्ट गर्दा अलिक बढाएरै लिनु। यो सेफ छ कि छैन? सेफ छ। Hence okay, it is safe. हो, therefore provide four planks of dimensions 220 mm by 60 mm with overall dimensions of column being 280 mm by 280 mm। हाम्रो डिजाइन सक्यो। टिम्बरबाट कलममा सोध्ने भनेको दुईटाको चान्स बेसी हुन्छ, एउटा सलिड कलम र एउटा बिल्टअप कलम। स्पेस्ड कलमको धेरै त्यस्तो सोध्दैनन्, न त 12 क्लासमा, न त डिप्लोमातिर, न त बीईतिर। सोध्ने भनेको मेनली केबाट हुन्छ? सलिड कलम कि त बिल्टअप कलम, यो दुईटा बेसी इम्पोर्टेन्ट छ। तर हामीले पढ्नलाई चाहिँ स्पेस्ड पनि पढ्छौँ, त्यसको एउटा मात्रै न्युमेरिकल गरे पुग्छ है हामीलाई, त्यसको धेरै पर्दैन। यसको पनि एउटैले पुग्थ्यो। जस्ट हामीले के गर्यौँ यसमा? बक्स कलम र बिल्टअप कलमको हामीले छुट्टा छुट्टै गरेर हेऱ्यौँ। सो यो डिजाइन हाम्रो यहीँ सक्छ बक्स कलमको। अब हामीले हेर्छौँ स्पेस्ड कलमको डिजाइन।